ल, स्क्रिन देखिराखेको छ सबैजनाले? ल, आज हामीले पढ्न खोजेको टपिक चाहिँ कोरिलेसन भनेर हामीले टपिक पढ्न खोजेको है। यसको चाहिँ अब तिमीहरूलाई म फर्स्टमा चाहिँ फर्मुला लेखाइदिन्छु। यसमा धेरै बुझ्नुपर्ने कुरा भन्दा पनि फर्स्टमा चाहिँ हामीले फर्मुला हेर्छौँ, अनि त्यस पछाडि सिधै क्वेसनहरू प्र्याक्टिस गर्छौँ, किनभने गाह्रो छैन होइन। जति क्वेसन प्र्याक्टिस गरेँ त्यति भएपछि सल्भ गर्न सकि नै हाल्छौ है त तिमीहरूले। ठिक छ नि है?
80 90 77। Okay sir.
हजुर, ल ओके, मैले स्टार्ट गरेँ है त। अब फर्स्टमा हाम्रो कोरिलेसन भनेको अहिलेलाई के बुझ भन्दाखेरिमा चाहिँ सिम्पली के बुझ्नु पर्यो भन्दा चाहिँ दुईटा भेरिएबलको चाहिँ रिलेसन रहेछ। हजुर भन त। हजुर निलम भन त।
त्यो अगाडिको एनालाइटिकल ज्योमेट्रीको सबै सिद्धियो?
सकिया छैन, प्याराबोला पढियो क्या हो सरले। अब दुईटा टपिक बाँकी छ भन्नुभएको छ, इलिप्स र हाइपरबोला बाँकी छ। त्यो सरले उ गर्नुहुन्छ है, हामी कोरिलेसन गरौँ आज। ल हेर है त, तिम्रो त्यो सर्कलको नमिलेको क्वेसन चाहिँ त्यहाँ डिस्कसनमा पठाऊ है, मिलेन भने चाहिँ है। सर्कलको क्वेसनहरू मजाले प्र्याक्टिस गर अनि डिस्कसनमा पठाऊ है। ल ओके, फर्स्टमा अब कोरिलेसन भनेको के बुझ भन्दाखेरि just relationship between two variable है। दुईटा भेरिएबल एक्स र why, generally हामीले यहाँ डिनोट गर्ने भनेको एक्स र वाइ हुन्छ। दुईटा भेरिएबल बिचको रिलेसनसिप भनेर चाहिँ कोरिलेसनलाई बुझ होइन। अनि यसको टाइप्स भनेर राखिदिएको छु अलिकति थ्योरी है, थ्योरीको कुराहरू त खासै चाहिँदैन। एउटा भनेको पोजिटिभ टाइप हुन्छ, एउटा नेगेटिभ टाइप हुन्छ। पोजिटिभ भनेको चाहिँ एउटा भेरिएबल होइन, दुईटा भेरिएबल मध्ये एउटा इन्क्रिज हुँदा अर्को पनि इन्क्रिज हुने। जस्तै अब एक्स बढ्यो भने वाइ पनि बढ्ने है, यस्तो खालको लागि चाहिँ हामीले पोजिटिभ कोरिलेसन भन्छौँ। त्यो भनेको चाहिँ जब टेम्परेचर बढ्दै जान्छ, गर्मी बढ्दै जान्छ, त्यस पछाडि आइसक्रिमको सेल्स पनि बढ्दै जान्छ होइन त, त्यो भइहाल्यो। अनि अर्को नेगेटिभ भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ एउटा भेरिएबल चाहिँ इन्क्रिज हुँदा अर्को चाहिँ डिक्रिज हुने के है, त्यसलाई चाहिँ हामीले नेगेटिभ भन्छौँ है। एउटा भेरिएबल चाहिँ इन्क्रिज हुँदा अर्को चाहिँ डिक्रिज हुने है। दुइटै बढ्यो भने पोजिटिभ, एउटा बढ्यो एउटा घट्यो भने नेगेटिभ है त। यति बुझ्दा भयो अहिलेलाई। त्यस पछाडि गएर नो कोरिलेसन भनेको दुईटा एक्स र वाइ बिच रिलेसनसिप नै छैन। जस्तै फर इक्जाम्पल हाइट र आइक्यू है, यति अग्लो मान्छेको यति जति अग्लो मान्छे भयो त्यति धेरै आइक्यू हुने भन्ने त हुँदैन नि त होइन र। आइक्यू र हाइटसँग त केही डिपेन्ड नै भएन होइन र हो। अनि त्यसै गरी अर्को भनेको चाहिँ कोरिलेसन कोएफिसिएन्ट आरको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ -1देखि -1भन्दा चाहिँ ठुलो हुन्छ जहिले पनि, अनि त्यस पछाडि +1सम्म हुन्छ है।
-1
यति कुरा चाहिँ राख्नु है त, +1 है यो। ल यति कुरा बुझिन्छ भने म अगाडि बढ्छु है त। बुझिन्छ नि यति कुरा त?
बुझिन्छ सर।
ल है, एकदम बेसिक कुरा है त। ल अब पर्फेक्ट पोजिटिभ कोरिलेसन छ भने +1 आउँछ होइन, अनि पर्फेक्ट नेगेटिभ छ भने -1 आउँछ, अनि 0 भनेको चाहिँ रिलेसनै छैन भन्नु खोजेको होइन। जेनरली अब 2.6 के अरे 0.26 0.19 यस्तै यस्तै एन्सर चाहिँ आइराखेको हुन्छ है। अब एन्सर कोरिलेसन गर्दैछौँ भने हाम्रो एन्सर चाहिँ -1 र 1को बिचमा आयो भने मिल्यो, आएन भने मिलेन भनेर आफैले थाहा पाउनु पर्यो है त। ल अब हाम्रो जुन यो Karl Pearson coefficient of correlation भनेको चाहिँ यसको आरको फर्मुला चाहिँ टिप है त। ल आरको फर्मुला भनेको एउटा हामीले एकदमै धेरै युज गर्ने भनेको चाहिँ एन समिसन एक्सवाई है त, N summation XY minus summation X summation Y है, अनि डिभाइड बाई यो फर्मुला चाहिँ यादै गरौँ है त, root under
N summation X square minus
summation X square minus
summation X square
summation एक्सको whole square. यो फर्मुलामा झुक्किनु भएन है, फर्मुला चाहिँ याद गरौँ। फर्मुला याद गरेपछि चाहिँ म अब कसरी गर्ने भनेर एउटा क्वेसन गराउँछु, त्यो भएपछि याद भइहाल्छ है त। यो एकदमै सजिलो टपिक छ है, किनभने एउटा फर्मुला चाहिँ याद गरौँ, त्यस पछाडि स्टेप जानेपछि गर्न सकिहालिन्छ है त। ल यो फर्मुला भयो, मैले यता ओल्ड is गोल्डबाट पनि फोटो खिचेर राखिदिएको छु है, स्क्रिनसट पनि लिन सक्छौ, अनि नभए फर्मुला अहिले टिप्दा पनि भइहाल्यो, लामो छैन है त। ल यो भइसकेपछि अब एमसिक्यू क्वेसन एउटा राखिदिएको छु, गेस गर त। The Pearson's coefficient correlation coefficient can be express in term भनेको छ है। भनेको चाहिँ के हो भन्दा चाहिँ यसको युनिट चाहिँ के आउँछ भनेर सोधेको हो। कुन होला answer? ABCD?
Without any unit.
हो, भनेको हाम्रो जुन यो यसको रेन्ज भनेको -1देखि 1सम्म हुन्छ होइन, यसको चाहिँ युनिट भनेको कुनै पनि युनिट छैन है। अब कहिलेकाहीँ रेन्ज सोधिदेला है, आरको भ्यालु कति हुन्छ भन्यो भने -1देखि +1सम्म हुन्छ भनेर लेख्नु पर्यो है त। ल अब यस पछाडि जाउँ हामी अर्को क्वेसनमा जाउँ, सिधै क्वेसनमा गएँ मैले है त। ल क्वेसन देखिराखेको छ राम्रोसँग, क्यालकुलेटर लिएर बसेको छौ नि सबैजना?
कपी र क्यालकुलेटर चाहिँ लिएर बस है त आज। रेडी छौ? च्याटमा रेडी छु भनेर लेख न, अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ नि है।
रेडी हो सर, रेडी।
ल च्याटमा नि लेख त।
रेडी हो सर।
एक दुईजनाले च्याटमा लेख। ल ओके, ल अब हामी स्टार्ट गरौँ है त।
Excuse me sir.
ल हजुर भन।
कुन पढिरह हो हामी?
हामी कोरिलेसन पढ्दैछौँ है, कोरिलेसन।
छैन त मेरोमा।
कोरिलेसन छैन? तिमी इन्जिनियरिङ हो?
होइन।
प्लस टूमा छ त, एनइबीको बेसिक सिलेबसमा त, बेसिक म्याथमेटिक्समा चाहिँ छ है।
प्लान चाहिन्छ।
कोरिलेसन एन्ड रेग्रेसन भनेर छ है त। ल हेर न, पछि चाहिन्छ तिमीलाई होइन। ल अब फर्स्टमा हामीलाई क्वेसनले के भनेको छ भनेर कुरा बुझ्नु पर्यो है त। 2080मा सोधेको रहेछ। जेनरली 4देखि 5 मार्क्समा सोध्छ है त तिमीहरूलाई, 4 मार्क्समा अथवा 5 मार्क्समा सोध्छ भनेको रिसेन्टली अघिल्लो वर्ष सोधेको क्वेसन हो होइन। अब यो क्वेसन सल्भ गर्दाखेरिमा के भनेको छ भन्दा चाहिँ determine the degree of relationship भन्यो है त। अब यसमा सिधै सिधै कफिसियन्ट निकाल भनेको छैन, के भनेको छ भन्दा चाहिँ डिग्री अफ रिलेसनसिप छ होइन, between the ages of sisters and their brothers भनेर भनेको छ। भन्न खोजेको के हो भन्दा चाहिँ दुईवटा डाटा छ, त्यो बिचको चाहिँ रिलेसनसिप निकाल भन्यो भने चाहिँ के हो भन्दाखेरिमा चाहिँ रिलेसनसिप बिट्विन टु भेरिएबल भनेकै कोरिलेसन निकाल भन्न खोजेको होइन रहेछ त। बुझिन्छ नि है?
Yes sir.
हो, यो भनेपछि हामीलाई थाहा भइहाल्यो। ल ठिक छ, अब हेरौँ। कोरिलेसन निकाल्ने भनेर रहेछ। एउटा सिस्टर्सको दिएको छ, अर्को ब्रदर्सको एज दिएको छ होइन। त्यो दुइटा डाटाबाट चाहिँ हामीले के निकाल्नु पर्ने रहेछ? कोरिलेसन निकाल्नु पर्ने रहेछ by using Karl Pearson's method भनेर भनेको छ। ल अब म यो मेथड चाहिँ तिमीहरूलाई सिकाउँछु है त। ल अब यो भन्ने बित्तिकै तिमीहरूलाई इक्जाममा क्वेसन देख्ने बित्तिकै फर्मुला के युज गर्ने भनेर थाहा हुनुपर्छ। हामीले कोरिलेसन कोएफिसिएन्टको फर्मुला के लेख्यौँ? Are equals to भन, भर्खर लेखेको फर्मुला है, एन समिसन एक्स अनि Y minus summation X summation Y divide by कति हो? रुट अन्डर भन भन, N summation X square minus summation एक्सको whole square अनि
Whole square. Root under
Root under N
N summation Y square
Y square
summation Y whole square.
Summation Y को होल स्क्वायर।
होल स्क्वायर है त। यो चाहिँ हाम्रो रिग्रेसनको फर्मुला भयो, सबैजनाले याद गर्नु पर्यो। अब यो फर्मुला भइसकेपछि हामीलाई त अब एक्स र वाइको टर्ममा दिएको छ। अब यहाँ दुईवटा डाटा दिएको छ भने एउटालाई एक्स मान, अर्कोलाई वाइ मान, जुनलाई मान्दा पनि हुन्छ। जेनरली फर्स्टकोलाई एक्स, सेकेन्डकोलाई वाइ मान होइन। अब त्यो भएपछि हामीले डाटा टिप्ने हो है। मैले यहाँ टेबल बनाएर राखेको छु, तिमीहरूलाई चाहिँ कपीमा यसरी नै टेबल बनाउनु पर्यो। एक्स र वाइको डाटा टिप्छु है। एक्स भनेको कति छ हामीसँग? 25, 25 पछि 44, 60 है।
25, 44, 60, 80,
जस्ट मैले यो रोको डाटालाई चाहिँ के गर्दैछु, कलममा टिप्दैछु है। कलममा चाहिँ हामीलाई क्यालकुलेट गर्न सजिलो हुन्छ भनेर है। 60, 80, 90, 77 हो।
77।
ल यो भनेको चाहिँ मैले एक्सको भ्यालु टिपेँ। त्यसै गरी अब वाइको भ्यालु भनेको 30,
22,
22, 55, 70,
55, 70, 100, 82।
82। ल अब तिमीहरूको काम के हुन्छ भने हामीलाई अब क्वेसनले जे जे मागेको छ त्यति निकाल्ने त हो नि। एउटा एक्स निकाल्यौँ होइन, एक्स भइसकेपछि अब समिसन एक्स आउँछ कि आउँदैन यहाँबाट? यो सबैले जोड्यो भने
आउँछ।
समिसन एक्सको भ्यालु आउँछ। यो सबैलाई जोड्यो भने समिसन why होइन त, यो पनि आउँछ। समिसन एक्स आयो, समिसन why आयो, अनि समिसन एक्स why सोधेको छ भने अब हामीले के गर्नुपर्ने रहेछ? एक्स र वाइलाई मल्टिप्लाई गरेर पनि राख्नुपर्ने रहेछ। अर्को एनको भ्यालु निकाल्नु पर्ने रहेछ। एनको भ्यालु भनेको त कतिवटा छ? 1 2 3 4 5 6, छवटा डाटा छ। एन इक्वल्स टु 6 हुने भयो सिधै, यसमा प्रब्लम भएन है। अनि त्यस पछाडि अर्को भनेको छ समिसन एक्स स्क्वायर भनेको एक्सलाई स्क्वायर गरेर पनि लेख्न पर्ने रहेछ। एउटा चाहिँ एक्स स्क्वायर क्यालकुलेट गर्नुपर्ने रहेछ। अर्को समिसन why square भनेको वाइलाई पनि क्यालकुलेट गरेर why square निकाल्न पर्ने रहेछ। अर्को एक्स why निकाल्न पर्ने रहेछ। के के निकाल्न पर्ने रहेछ टेबलबाट भन्ने कुरा हामीले फर्मुला हेरेर थाहा पाउने है, अथवा प्र्याक्टिस गर्दै गएपछि सकिहालिन्छ। अनि समिसन एक्सको होल स्क्वायर भनेको त यहीँ समिसन एक्स आउँछ नि, त्यसको होल स्क्वायर गरिदिएपछि आइहाल्यो, समिसन why पनि आइहाल्यो होइन त। यति कुरा निकालेपछि हाम्रो सल्भ हुने रहेछ। कुरा बुझिन्छ नि होइन? ल यो निकाल्ने काम चाहिँ तिमीहरूको। अब भन मलाई एन्सर कति आउँछ भनेर। म क्यालकुलेटर सेयर गर्छु है त। समिसन
एक्सको 380, वाइको 359।
यति फास्ट गऱ्यौ? पख है त, म स्क्रिन सेयर गरेर क्यालकुलेटर पनि सेयर गर्छु, किनभने कतिलाई आउँदैन होला पनि।
मैले स्टप सेयर गरेँ, अब म फुल स्क्रिन सेयर गर्छु। ओके, ल स्क्रिन देखाएको छ नि सबै है। मैले क्यालकुलेटर यहाँ युज गरेको छु, क्यालकुलेटर पनि देखिरहेको छ होला होइन? ल पखाउँ है, त्यसलाई यता सार्छु मैले। ल है त, अब क्यालकुलेटरमा कसरी हान्नु पर्यो भन्दाखेरिमा चाहिँ हामीसँग फर्मुला भइहाल्यो, डाटा भइहाल्यो होइन। अब समिसन एक्स निकाल्ने भनेको त्यो सबै जोड्न गाह्रो हुँदैन है त। 25 plus 44 plus 60 plus 80 मैले कसरी गर्ने भनेर भनेको छु।
380।
यो त एकदम बेसी कुरा भयो है, क्यालकुलेटर हान्न त सिकाउनु नहुने हो क्लास 12मा। यो 70 गर्दा कति आयो समिसन एक्सको भ्यालु?
376।
376। त्यसरी नै समिसन वाइको कति आयो?
359।
359 आयो होइन त। अनि अब यस पछाडि हाम्रो समिसन एक्स स्क्वायरको भ्यालु निकाल्ने भनेको यो 25को स्क्वायर गर्दै गर्नु पर्यो होइन। एक्स स्क्वायर भनेको यहाँ एक्समा जति भ्यालु छ त्यसको स्क्वायर गर्दै लेख्नु पर्यो। 25को स्क्वायर गर्यो भने हाम्रो 625 आयो। ल यसरी नै सबै कति आउँछ भन्दै जाऊ। वाइ स्क्वायर भनेको 3को स्क्वायर 900 आयो। अनि एक्स why भनेको एक्स र वाइलाई मल्टिप्लाई गर्दा कति आउँछ? ल मलाई डाटा भन्दै जाऊ त, पहिला एक्स स्क्वायरको क्यालकुलेट गर, वाइ स्क्वायरको क्यालकुलेट गर, अनि एक्स वाइको क्यालकुलेट गर। एक एकजनाले गर न, एकजनाले एक्स स्क्वायर गर, एकजनाले वाइ स्क्वायर गर, एकजनाले एक्स why गर, अनि भन्दै जाऊ।
1 एक्स स्क्वायरको 1936, 4096।
ल एक्स स्क्वायरको भन।
1936।
25 पछि
1936।
1936।
4096।
3600।
कति?
3600 अनि 6400।
यो त 6400 भयो। अनि त्यस पछाडि?
8100।
81, त्यस पछाडि?
5929।
5929।
5929 है त। ल अब त्यसै गरी वाइ स्क्वायरको?
स्क्वायरको 484।
22को स्क्वायर 484, त्यस पछाडि?
3025।
30865।
3025।
25।
हजुर।
55को स्क्वायर, ए 55 छ कि कति छ हाम्रो 55को स्क्वायर?
55 छ।
32 ए 3025 हो कि सर?
Yes sir.
3025।
3025। ल।
हजुर।
3025 अनि 70को स्क्वायर?
4900।
4900 अनि 10,000 भयो।
10,000।
त्यस पछाडि?
6724।
6724। ल त्यसरी नै एक्स र वाइको प्रोडक्ट, एक्स छ वाइ छ है यहाँ।
Minus
25 into 30 गर्दै लेख न। भन।
700।
750।
750।
हजुर। 968।
968।
3300।
3300।
5600।
5600।
9000।
9000।
अनि 6314।
6314। ल अब यो सबैलाई सम गरेर भ्यालु निकाल्नु पर्यो। समिसन एक्स स्क्वायरको भ्यालु कति आउँछ, समिसन वाइ स्क्वायरको भ्यालु कति आउँछ, अनि समिसन एक्स वाइको भ्यालु कति आउँछ भनेर टेबलबाट हामीले निकालेपछि हामी एन्सरमा पुगिहाल्यौँ। ल भन त त्यो कति आउँछ भन।
स्क्वायर भनेको 6590।
26590।
यो चाहिँ कति भन्यौ? 26
26590।
590। अनि समिसन वाइ स्क्वायर चाहिँ?
263 033।
033। अनि समिसन एक्स why चाहिँ?
25932।
259
32।
कति? 32?
32, यस।
ल मिलेको छ नि है। यसमा फेरि यसमा मिस्टेक भयो भने हाम्रो एन्सर मिस्टेक आउँछ है। त्यति भएर यो चाहिँ
समेसन एक्स वाइमा 25934 छ।
34 आछ कसैको?
हजुर।
4 कसैको 2 आएर त भएन नि है। यो क्यालकुलेट गरेर भन त कति आयो एक्ज्याक्ट?
750214।
कति भन्यो?
होइन होइन।
कति?
सर, त्यति छैन गलत।
750।
ल त्यो क्यालकुलेट गर है। फेरि यो क्यालकुलेसनमा बिग्रियो भने चाहिँ मार्क्स जान्छ है। त्यही भएर एकदम बिस्तारै गर, बरु टाइम लाएर गर। अनि टेबल चाहिँ मिलाउनु पऱ्यो। टेबल मिलाएपछि यता भ्यालु त पुट गरिदिने हो नि त।
25934 आएको छ त।
259
34।
34। सबैको ए आछ?
32 आयो।
मेरो
32 आएछ।
32 आएको छ कि त्यही नै आएको छ।
त्यसो भए यहाँ हेर,
32 छ सर।
32 हो सर।
32 हो कि सर?
है त, तिमीहरूको भरै लागेन मलाई। 750 प्लस नाइन
सर, 32 नै आउँछ।
32
कति? लास्टमा कति आउँछ?
32।
932 आउँछ के।
5600 प्लस
एकचोटि हजुर गर्नु।
900 6314 गर्दाखेरिमा 25932 आउँछ है।
देख्नुभयो?
ल, फोर भनेको टू कहाँबाट डबल बढी निकाल्यौ त तिमीहरूले? लास्टमा हेऱ्यौ भने हाम्रो यो 968 हो नि, होइन र? त्यो भयो भने त त्यति नै हो। ल, ठिक छ। ल, ओके। अब सबै भ्यालु हामीले putting the value, getting the answer है। अबको स्टेप भनेको चाहिँ, ल, अब एनको भ्यालु कति छ हामीसँग? सिक्स इन्टु समिसन एक्सवाईको भ्यालु कति आयो?
376।
समिसन एक्सवाई है, 259
25932।
32 minus summation x. Summation x भनेको यहाँ कति छ? 376 into summation y भनेको 359, होइन? Divide by
504
root under an, Enco ठाउँमा six into summation x square भनेको, समिसन एक्स स्क्वायर भनेको कति आएको छ हामीसँग? 26590 अनि माइनस है, माइनस पछि समिसन एक्सको होल स्क्वायर भनेको त यो जुन हाम्रो 376 छ नि, यसको चाहिँ होल स्क्वायर भनेको हो नि, होइन र? इन्टु त्यस पछाडि हाम्रो यतापट्टिको राख्यौँ भने, ल हेर है त, एनको ठाउँमा six into summation y square भनेको यो वाला भयो 26033 माइनस समिसन वाइको होल स्क्वायर भनेको यो जुन हाम्रो 359 छ, यसको होल स्क्वायर है त। ल, यदि तिमीहरूको टेबलमा डाटा है, टेबलमा हामीले डाटालाई जुन जुन क्यालकुलेसन गर्ने हुन्छ नि, स्क्वायर गर्ने, प्रोडक्ट गर्ने, यो डाटा मिलायो र समिसनको भ्यालु मिलायो भने यहाँसम्म मिल्छ तिमीहरूको, होइन? तर अब यस पछाडि चाहिँ तिमीहरूले क्यालकुलेटर हान्दाखेरिमा मिस्टेक गर्यो भने मिस्टेक हुन्छ। त्यही भएर यसको लागि एकचोटि चाहिँ एकैचोटि क्यालकुलेटरमा नहान, सानो सानो क्यालकुलेट गर्दै हान। जस्तै माथिको पहिला क्यालकुलेट गरिसक है। माथिको कसरी क्यालकुलेट गर भन्दाखेरिमा
2068 आयो।
ल, माथिको मात्रै क्यालकुलेट गर। त्यो भनेको 6 into 25932 अनि माइनस 376 इन्टु 359 है। माथिको जस्ता जस्तै क्यालकुलेसनमा गर। त्यो गर्दाखेरिमा कति आयो?
0.9925 आयो।
एन्सर निकाल्यौ सिधै?
हजुर।
ओके, ल ठिक छ है त। ल, अब क्यालकुलेटर कतिले मिस्टेक गर्छन् भनेर भनिदिएको। त्यस पछाडि तलको गर्दाखेरिमा जस्ट के हान, रुट अन्डर हाने नि हान, नहाने पनि नहान, होइन? पहिल्यै रुट अन्डर हान्दा पनि भयो है। रुट अन्डरभित्र चाहिँ ब्राकेट राख्नुपर्छ है। यस्तो प्रोडक्ट गर्दाखेरिमा 6 into 26590 अनि माइनस 376को स्क्वायर अनि ब्राकेट क्लोज है। भनेको यतापट्टि अगाडिको पार्ट मात्रै आयो। त्यो कति आयो भन्दा चाहिँ 134.77 है। 134.77 आयो इन्टु, होइन त? माथिको भ्यालु निकाल्यौँ, एउटा रुटको भ्यालु निकाल्यौँ, अर्को रुटको पनि भ्यालु त्यसरी नै निकालौँ। अर्को रुटको भ्यालु निकाल्दाखेरि के गर्नु पर्यो? ल हेरौँ है त। 6 into 26033, होइन त? 26033 माइनस कति हो? 359को होल स्क्वायर, होइन त? 359को होल स्क्वायर। हामीले यसलाई क्यालकुलेट गर्दाखेरिमा कति आउँछ? 165, 165 point कति आएको थियो? 27, होइन त? अथवा 28 भनौँ न है। अब यसरी गर्दाखेरिमा अब तिमीहरूको अलिकति एकुरेट आउँदैन, किनभने हामीले पोइन्ट पछाडिको सबै लेखेको छैन नि त। तर एकैचोटि क्यालकुलेटरमा मिलाएर हालेर एन्सर निकाल्दा पनि हुन्छ है त। ल, कति आयो भन्यो एन्सर तिमीहरूले?
0.925।
लगभग वरिपरि आउँछ है त।
सर, डाइरेक्ट हान्दा हुँदैन क्यालकुलेटरले?
हुन्छ हुन्छ, डाइरेक्ट गर्दाखेरिमा अझ मिस्टेक नहुने चान्स हुन्छ है त। ल, डाइरेक्ट गर्न पनि सिकाउँछु है त। डाइरेक्ट क्यालकुलेटरमा हान्दाखेरिमा कसरी हान भन्दाखेरिमा चाहिँ माथि हान्नु पर्यो 6 into 25932। मैले तिमीहरूले मिस्टेक गर्छौ भनेर मात्र हो, होइन? अन्त डाइरेक्ट गर्दाखेरिमा एकदम बेस्ट। 359, है। माथिको जस्ता तस्तै टाइप गर्ने, मुनिको के छ? रुट छ। रुटपछि ब्राकेट राख्नु पर्यो। ब्राकेटमा के राख्नु पर्यो? 6 इन्टु 26590, अनि त्यस पछाडि गएर माइनस अनि 376को स्क्वायर है। यसलाई चाहिँ ब्राकेट राखिराख्नु परेन, अब चाहिँ ब्राकेट क्लोज हुने होइन। ब्राकेट क्लोज भएपछि एक स्टेप यता हो, बाहिर आएपछि अब फेरि अर्को रुट हान्न मिल्यो होइन, अथवा त्यहाँ बिचमा प्रोडक्ट गर्दा पनि हुन्छ, इन्टु अनि अर्को रुट होइन त। अनि अर्को रुटमा के छ? ब्राकेट 1, अनि त्यस पछाडि 6 इन्टु 26033 माइनस 359को स्क्वायर अनि ब्राकेट क्लोज गरेर इक्वल टु हान्यो भने यति नै आएको होला। 0.92 आएको हो?
हो सर।
सबैको 0.92 आयो?
Yes sir.
Okay ल है त। त्यसो भए सिधै अब हामीले यहाँ 0.92 भनेर लेखिदिन पायौँ है त। इक्वल्स टु 0.92 भनेर लेखिदिन पायौँ। अब यो 92 भनेको त -1देखि +1को बिचमा आयो नि होइन र, त्यो भएपछि हाम्रो एन्सर मिल्यो भनेर थाहा हुन्छ कि है। रेन्जबाट चाहिँ कुरा बुझिन्छ? सबैजनाले बुझ्यौ?
सर।
भन।
के भन्नुभएको?
के भन्यौ? भन न भन।
लास्टमा रेन्जको कुरा भन्नुभयो नि, के भन्नुभयो बुझेन कि।
कुनको कुरा?
त्यो आरको भ्यालु -1 र 1मा पर्छ भन्ने कुरा हो सायद।
फेरि भन त अर्चना। कहाँनिरको?
अहिले भर्खर हजुर बुझाएर इरेज गर्नुभएको नि त्यो कि।
ए त्यो भनेको यस्तो के तिम्रो हाम्रो आरको भ्यालु भनेको -1देखि 1को रेन्जमा आउनुपर्ने हो नि होइन र, यतिको रेन्जमा आयो भने मिल्यो भनेर भन्न खोजेको के।
रेन्जको कुरा भन्नुभयो होला।
हस् सर।
है ल, अब यसमा चाहिँ के कुरा बुझ्नुपर्ने रहेछ भन्दाखेरिमा चाहिँ फर्स्टमा चाहिँ डाटा दिएपछि टेबलमा के के राख्ने राखेर क्यालकुलेट गर्ने, क्यालकुलेसनको पोर्सनमा बिगार्न भएन।
सर।
अनि त्यस पछाडि फाइनलको एन्सरमा पनि जोड्न बिगार्न भएन, यो जोड्ने मात्रै हो होइन, क्यालकुलेटरमा मजाले जोड्नु पर्यो। अनि फर्मुलामा भ्यालु पुट गरेपछि मजाले राम्रोसँग क्यालकुलेट गरेर एन्सर आउँछ है त। सबैजनाले बुझ्यौ नि?
सर।
भन।
सर, यो मेरो बुकमा त्यो एक्स र वाइको भ्यालु लेखिसकेपछि फेरि एक्सको भ्यालु निकाल्नको लागि एक्स माइनस एक्स बार गरेर अनि गरेको छ, त्यो कस्तो हो?
त्यो यस्तो छ, क्वेसन हेरेर हुन्छ होइन।
यसरी नि गर्न मिल्छ?
तिमीहरूको अब बुकका त्यो इक्जाम्पलमा हेऱ्यौ भने एउटा दुइटा त्यस्तो टाइपको क्वेसन पनि होला, तिमीहरूले प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ है। तर यस्तो हुन्छ, हामीले यही मेथडबाट गर्दाखेरिमा तिमीहरूलाई सजिलो हुन्छ। धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू हुन्छ कि, त्यसको लागि छुट्टै फर्मुला हुन्छ। जस्तै तिमीहरूको फर्मुला के हुन्छ भने रिग्रेसन इक्वल्स टु त्यहाँ summation X Y divide by summation एक्सको whole square root under summation एक्सको whole square into summation वाइको होल स्क्वायर भन्ने फर्मुला लगाएको छ होला होइन?
यही फर्मुला लगाएर गरेको। यस सर।
हो, त्यो फर्मुला लगाएर त्यसरी गर्दा पनि भयो, तर त्यसरी बुकको इक्जाम्पल गाह्रो हुन्छ। मैले सिकाएको जसरी गरेर ठ्याक्क ठ्याक्क मिल्छ है, यसरी नै गर्दा हुन्छ है त।
हुन्छ।
बुझिन्छ? ल, कोरिलेसनका क्वेसन यसरी नै गर्दा हुन्छ।
सर, एउटा क्वेसन।
ल, अब सबैजनाले बुझ्यौ भने च्याटमा एकचोटि लेख नि त।
सर।
भन भन।
सर, हामीलाई अब यति
भन त, च्याटमा लेख। भन।
एक्स र वाइको चाहिँ अब एजुम भनेर अब एउटा दुईटा भ्यालु दिएको छ नि, अब ए को ए भन्नाले 12 दिएको छ अनि बी भन्दा 14 दिएको छ, त्यो बुझाइदिनु एकचोटि।
ए भन्दा भन्नाले कहाँनिरको? तिमीले कहाँनिरको भन्यौ भन त?
त्यो बुककै एक्जाम्पल हो, बुककै एक्जाम्पल हो के सर?
बुकको इक्जाम्पल, बेसिक म्याथमेटिक्स बुकको?
होइन सर।
हजुर?
दाको।
यसो गर न, त्यो तिम्रो क्वेसनको चाहिँ इक्जाम्पलको फोटो खिचेर डिस्कसनमा पठाऊ, म तिमीहरूलाई भोइस मेसेज पठाएर बुझाइदिन्छु नि त है।
हस् सर।
ल ओके है त। ल, अरूले पनि बुझ्यौ भने बुझ्यौ भनेर लेख है।
यो च्याप्टरबाट
च्याटमा लेख है, च्याटमा लेख। भन भन।
यो कति मार्क्सको आउँछ एक्जाममा?
4 मार्क्स 5 मार्क्समा आउँछ है त जेनरली।
कन्फर्म क्वेसन हो, अप्सन त हुँदैन नि यसमा कुनै?
यसमा अप्सन हुँदैन है त, कोरिलेसनबाट तिमीहरूलाई क्वेसन आउँछ। ल, अब हामी जान्छौँ अर्को 2076मा सोधेको। 2 मार्क्समा सोद्धाखेरिमा चाहिँ कसरी सोध्छ भनेर चाहिँ मैले क्वेसन पनि राखिदिएको छु है। यसमा भनेको छ, सिधै भनेको छ, find the correlation coefficient between two variable X and Y, होइन? दुईवटा भेरिएबल बिचको रिलेसन निकाल्ने भनेको कोरिलेसन कोएफिसिएन्ट भन्यो। अन्डर the following condition भनेको छ। अब भ्यालु अघिको जस्तो दिएको छ भने चाहिँ हाम्रो फर्मुला के हो? Are equals to, formula चाहिँ सम्झिनु पऱ्यो है, summation X Y minus
Summation X summation Y
divide by
root over n summation x square minus summation x whole square
root over minus summation x whole square
into root over n summation y square minus summation y को whole square.
into N summation y square minus summation वाइको whole square. ल, फर्मुला सम्झिन सजिलो छ है। माथि समिसन एक्स why अनि minus summation X into summation Y हो। तलपट्टि ठ्याक्कै एक्सको ठाउँमा यता वाइले रिप्लेस गरिदिएर इन्टु गर्दाखेरिमा फर्मुला आइहाल्यो। अब फर्मुला आइसकेपछि अब भ्यालु सबै दिएको छ, जस्ट भ्यालुलाई पुट गरिदेऊ। एन भनेको कति दिएको छ? 10 दिएको छ। 10 इन्टु समिसन एक्स why भनेको कति दिएको छ? 415। यदि 2 मार्क्समा सोध्यो भने यस्तो क्वेसन सोध्छ भनेर मैले गराएको है त। त्यसै गरी समिसन एक्स भनेको कति दिएको छ? 60 इन्टु समिसन why भनेको कति दिएको छ? 60 divide by summation Y नै 60 नै छ होइन त? हो, ल ठिक छ। अनि रुट अन्डर एनको ठाउँमा कति दिएको छ? 10। समिसन एक्स स्क्वायर भनेको कति भयो हाम्रो? 400 होइन, माइनस समिसन एक्सको होल स्क्वायर भनेको कति भयो? 60को स्क्वायर इन्टु रुट अन्डर अनि एनको ठाउँमा 10, समिसन why square भने 580, त्यस पछाडि माइनस समिसन वाइको होल स्क्वायर भनेको कति भयो? समिसन वाइको होल स्क्वायर भनेको फेरि 60को स्क्वायर। ल, यसलाई क्यालकुलेट गरेर एन्सर कति आयो भन मलाई अब।
0.59।
निकालिसक्यो?
59।
59।
माथिको भयो 412 माइनस 3600 अनि
सबैजनाको आयो नि है?
मेरो त आएको सर।
तिम्रो आयो भनेपछि सबैजनाको आयो भने आयो भन है। आउँछ, खासै गाह्रो छैन।
आयो सर।
आयो सर।
ओके, ल सजिलो छ है त। त्यसै गरी अब अर्को क्वेसन छ, अर्को क्वेसनमा अर्को फर्मुला लगाउनुपर्छ। त्यो म फर्मुला मात्रै लेखाइदिन्छु, एन्सर त तिमीहरूले म्याथमेटिकल त पार्ट हेरि नै हाल्छौ है त। ल, अब यदि क्वेसन चाहिँ कस्तो दिएछ भन्दा चाहिँ त्यही हो, कोरिलेसन कोएफिसिएन्ट नै निकाल्ने हो, तर यसमा चाहिँ एक्स बार why बार भनेर दिएको छ कि, भनेको त्यो त मिन दियो नि त होइन र? भनेको एक्सको पाँचवटा डाटा हुन्छ, त्यो पाँचवटा डाटालाई summation X divide by N गर्यो भने आउने हो नि त एक्स बार त होइन र?
Yes sir.
होइन र? हो। अब यस्तो दियो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ
50 भयो सर समिसन एक्स।
ल, अब यस्तो खालको केसमा चाहिँ हामीले फर्मुला चाहिँ त्यही फर्मुलालाई एडिट गर्ने हो होइन, तर कसरी एडिट गर्ने भनेर चाहिँ म सिकाउँछु है त। फर्मुला चाहिँ यही याद गर। अनि यो फर्मुला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरिमा, जस्तै मैले पहिला फर्मुला लेख्छु अनि बुझाइदिन्छु है त। Are equals to हाम्रो फर्मुला भनेको समिसन एक्स है, एक्स बार why बार दिएको केसमा चाहिँ है, एक्स बार why बार दिएको छ भने याद गर्नु, माथिकै फर्मुला हो, तर summation X Y minus N X bar into Y bar है, अनि त्यस पछाडि divide by root under summation X square minus N X बारको square into root under summation Y square minus N Y बारको square. ल, अब यो फर्मुला माथिबाट कसरी आउँछ सर भनेर सोध न कसैले सोध्यौ भने भनिदिन्छु।
कसरी आउँछ सर?
हो, ल कसरी आउँछ भन्दाखेरिमा चाहिँ हामीलाई एउटा फर्मुला के थाहा छ भन्दाखेरिमा चाहिँ यदि है एक्स बारको फर्मुला भन त मलाई, एक्स बार मिन निकाल्नु पर्यो भने के हो? Summation X divide by N हो कि होइन? हो। यो फर्मुला जान्यो भने यही फर्मुला हामीले युज गरेर चाहिँ के गर्छौँ, कन्भर्ट गर्न सक्छौँ। अब समिसन एक्स भनेको के आउँछ यहाँबाट? समिसन एक्स भनेको त एन एक्स बार होइन त नि। ल हेर न, अब त्यही हालेको त हो नि त। समिसन एक्सको ठाउँमा एन एक्स बार, वाइको ठाउँमा त्यही हालिन्छ है, एन चाहिँ काटिन्छ पछि, अनि एउटा एन यो भयो, अनि मुनिपट्टि फेरि समिसन एक्स स्क्वायरको ठाउँमा पनि हामीले के गर्ने हो, त्यो अघिको जसरी नै फर्मुला लगायो भने यो आउने भयो कि। यति एउटा फर्मुलालाई युज गरेर कन्भर्ट गरेको है त्यो, बुझिन्छ नि है।
सर, सुन्नु न।
समिसन एक्स भनेको एन एक्स बार भयो, त्यसरी नै समिसन why भनेको एन why बार भयो होइन त। हो, यही फर्मुला चाहिँ तिमीहरूले सबैलाई चाहिँ निकालेर पुट गरिदियो भने चाहिँ अनि माथिको एन र तलको एन काटिन्छ होइन, यहाँ एन स्क्वायर हुन्छ नि त, एउटा एन र एउटा एन काटिन्छ, डेरिभेसनतिर जानु परेन। मैले सम्झिने कसरी आयो भनेर चाहिँ यहाँ भनिदिएको है त, सम्झिँदा भयो तिमीहरूले, बुझिन्छ नि। ल अब भ्यालुलाई पुट गरिदेऊ। समिसन एक्स why भनेको कति दिएको छ, 105 माइनस एनको ठाउँमा 10 इन्टु एक्स बार भनेको 5 इन्टु why बार भनेको 3 डिभाइड बाई, अनि त्यस पछाडि हाम्रो अब के के छ ल एन्सर भन है मलाई। समिसन एक्स स्क्वायर भनेको कति हो, 290 माइनस 10 इन्टु एक्स बारको स्क्वायर भनेको 5को स्क्वायर,
5को स्क्वायर 25।
समिसन why square भनेको 300 minus 10 into Y bar square भनेको 3को स्क्वायर।
300 10 into थ्रीको स्क्वायर 9।
ल क्यालकुलेट गरेर कति आउँछ एन्सर निकाल है त सबैजनाले।
-0.38। त्यही आउँछ सर।
-0.3।
सर, सुन्नु न।
भन भन।
यसमा के अघिको फर्मुला थियो नि, त्यो माथिको फर्मुला लगाएर, जस्तै माथि हामी गरिरहेको थियौँ नि त लङमा, त्यही गर्न सकिन्छ होइन र?
अघिको भन्नाले माथिको फर्मुला र यो फर्मुला कसरी आयो भने हो?
नै त्यही फर्मुला लगाएर नि त गर्न सकिन्छ होइन र? त्यहाँ एक्स बार पनि दिएको छ, एन पनि दिएको छ। अनि
यस्तो छैन नि त, एक्स बार दिएको छैन नि माथिको फर्मुलामा, समिसन एक्स हो नि त, समिसन एक्स र समिसन why दिएको छ नि त, अरू त दिएको छ।
यसमा त दिएको छ नि त हामीलाई।
यो जस्ट यसमा तिमीले उ गर्दा पनि हुन्छ, त्यही माथिको फर्मुलामा होइन,
वाइ निकाल्न त छ अनि समिसन एक्स भनेको
माथिको फर्मुलामा चाहिँ उ गर्दा पनि हुन्छ है, तिमीले भनेको हुन्छ।
अनि त्यसमा सजिलो हुन्छ नि त।
जस्तै त्यहाँ समिसन एक्स छ नि, त्यसको ठाउँमा के हालिदिँदा हुन्छ भन्दाखेरिमा चाहिँ एन इन्टु एक्स बार गरिदिँदा हुन्छ है।
10 50 हुन्छ अनि।
ल त्यो गरेर नि गर त एउटै आउँछ एन्सर है त। ल एन्सर कति आयो भन त, तिमीले भनेको जस्तै नै होइन, अरू सबै दिएको छ। यो समिसन एक्स र समिसन वाइको ठाउँमा चाहिँ यो फर्मुला राखिदियो कि समिसन एक्स भनेको एन एक्स बार भयो होइन, एन पनि थाहा छ एक्स बार पनि थाहा छ, यो भयो भने सिधै आयो कि। यो चाहिँ कमन लिएर अलिकति गाह्रो फर्मुला बनाएको छ होइन, यो पनि याद गर्नु पर्दैन थियो, एउटा फर्मुला याद गऱ्यो भने सबै पुग्छ तिमीहरूलाई है त।
फर्मुला याद गरे हुन्छ कि धेरै फर्मुला याद गर्नु?
त्यही एउटा फर्मुला याद गरेर अनि यसलाई कन्भर्ट गरेर यही मैले लेखिदिएको छु त्यहाँ है, त्यही गऱ्यो भने सबै सजिलो हुन्छ। र यसको एन्सर कति आयो?
-0.38।
-0.38। सबैको यति आयो नि है। ल अब अर्को क्वेसन, यो क्वेसन ट्राई गर नि त है, यसमा पनि रिग्रेसन निकाल्ने भनेको छ। यसको लागि चाहिँ यहाँ माथि अर्को फर्मुला छ नि, योलाई युज गर्नुपर्छ है त हामीले, हेऱ्यो होला है। सिग्मा दिएको केसमा चाहिँ है, सिग्मा एक्स सिग्मा why दिएको बेलामा चाहिँ त्यो फर्मुला केस गर्नुपर्छ। त्यो फर्मुला भनेको सिधै यहाँ चाहिँ x summation x minus x mean दिएको छ, अनि why minus why mean दिएको छ, डिभाइड बाई के थियो हाम्रो an sigma x sigma y होइन त।
Sigma y।
यो भनेको 122 divide by 15 into 3.2 into 3.4 हुन्छ है त। ल कति आउँछ यो पनि भन।
122।
0.75।
जिरो पोइन्ट कति भन्यौ?
75।
7 sir.
75। सबै ल सबैजनाको आयो नि है। ल अब त्यसो भए हामी नेक्स्ट क्वेसन गरौँ है त।
0.75 sir.
नेक्स्ट क्वेसन चाहिँ 4 मार्क्समा सोधेको क्वेसन है त। ल।
ल, यो पनि सेम तरिका।
एकपल्ट त्यो देखाउनु न सर, त्यसलाई स्क्रिनसट गर्नु पर्यो।
ल भयो है। ल ओके, ल नेक्स्ट क्वेसन पनि गरौँ है त।
बस्ने। भयो।
Calculate personal coefficient of correlation नै निकाल्ने हो है। म चाहिँ यो चाहिँ अलिकति फास्ट फास्ट गरिदिन्छु ल, बुझिहालिन्छ। अब चाहिँ एक्स राख्नु पऱ्यो, वाइ राख्नु पऱ्यो। एक्सको ठाउँमा डाटा भरौँ।
10, 7,
12, 9, 8, 10, 13, 7 है।
9, 2, 8,
सँगसँगै गर्दै जाउँ है त। यो भनेको कति छ? 14 छ, 8 छ, 6, 9, 12, 3।
13, 20।
ल, अब यहाँबाट चाहिँ तिमीहरूले समिसन एक्स निकाल। यो यसमा आउँछ समिसन एक्स, यहाँ समिसन why आउँछ। अनि त्यस पछाडि अरू चाहिने भनेको x square, y square, xy। यहाँ आउँछ समिसन एक्स स्क्वायर, यहाँ समिसन why square आउँछ, समिसन एक्स why आउँछ है त। ल, यति निकाल्ने काम तिमीहरूको हो।
ममलाई हेर्दै हुने हो। हुँ? हुँ?
59 आएको हो सर।
कति आयो? फाइनल फाइनल एन्सर भन त। अरू त टेबल त भरिहाल्छौ नि तिमीहरूले, यसको स्क्वायर गर्दै लेख्नु त हो नि। अनि फाइनल फाइनल एन्सर भन न मलाई पाँचवटा, अनि फर्मुलामा हालिदिन्छु, एन्सर आइहाल्छ। युज गर्ने फर्मुला त सेम नै भइहाल्यो है त सधैँ। N summation xy minus summation x summation y divide by root under n summation x square minus summation x को whole square root under n summation y square minus summation y को होल स्क्वायर है त। ल, यो फर्मुला भयो। अब टक्क मलाई भ्यालु निकालेर भन त।
त्यो चिकन थाला त पढ्न पर्ने मान्छे पनि त्यो मारेर बस्छ।
म्युट गरौँ है, म्युट गरौँ है। ल ओके, अब फाइनल एन्सर भन त मलाई, अनि आइहाल्छ है त हाम्रो सोलुसन। कति आयो, कति आयो?
गर्दैछौँ सर।
अलिक छिटो गर्नु पर्यो, यस्तो क्वेसन त इक्जाममा पनि चाँडै भ्याउनुपर्छ है, किनभने अरूलाई टाइम पुग्दैन फेरि, यो त सजिलो क्वेसन।
एक्स स्क्वायरको 144।
समिसन एक्सको कति आयो?
Summation x
59।
59। Summation y?
57।
57। कति भन्यौ?
त्यस्तै 57।
57। जोड्न नबिगार है, यो र यो 20 भयो, यो र यो 20 भयो, 20 20 40।
52 भयो सर।
त्यत्रो आउन 52 आउँछ हो। यति सजिलो छ हेर न। 8 र 12 जोड 20, 14 र 6 जोड 20, बाँकी रह्यो 9 र 3 12, 52। यस्तो मिस्टेक नगर न है, यस्तो मिस्टेक गऱ्यो भने त इक्जाममा त फेरि जान्छ त है। ल अब समिसन एक्स एक्स स्क्वायर निकाल अनि त्यसलाई जोड, अनि तिनवटा मलाई एन्सर भन।
607 x स्क्वायरको।
समिसन एक्स स्क्वायर कति आयो?
607।
607। अनि summation y square?
530।
530। अनि समिसन एक्स why?
59।
कति?
597। हे।
एकजनाले भन त, 5 कति?
555।
अलि बुझिनँ मैले, 555 भने हो?
सो मेरो 597 आयो।
555 आउँछ होला। ल यति आएपछि अब भ्यालु पुट गर। सबैको आयो नि होइन र यति?
यसलाई मल्टिप्लाई गर्दै जोड न, बिगार्न भएन है calculation चाहिँ।
zero point nine five answer.
रिग्रेसनै निकालिसक्यौ? ल, एन भनेको हामीसँग कतिवटा डाटा छ भन्ने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एन इक्वल्स टु 6 भयो है अघिको जस्तै।
हजुर सर, zero point nine five.
अनि 6 इन्टु समिसन एक्स why भनेको 555 छ हामीसँग, माइनस समिसन एक्स भनेको 59 into 52 divide by root under n summation x square minus summation एक्सको whole square, अर्को रुटमा एन समिसन why. मैले त फर्मुलै लेखिरहेको छु त, भ्यालु लेखिदिन्छु नि त। अब त समिसन एक्स स्क्वायर भनेको हाम्रो कति आएको छ? 607। एन्सर कति आयो भन त रिग्रेसन लास्टमा? नबुझेको छ भने सोध है, मैले एकदम क्यालकुलेसन पार्ट मात्रै
0.9।
0.94
भन्न भनेको। Zero point
94।
0.94 भनेपछि हामी ओल्ड is गोल्डको लास्टमा एन्सर भनेर राख्दैछ, 0.946 भनेर राख्दैछ। ल, 0.94 आयो भने एकुरेसी त्यत्रो धेरै चाहिएन, यति आएपछि मिल्यो है त। ल, सकिन्छ नि है सबैजनाले गर्न। अब कोरिलेसन सकिन्छ नि इक्जाममा 5 मार्क्स सकिन्छ नि होइन?
सकिन्छ सर।
ल ओके, ल त्यसो भए अर्को क्वेसन पनि गरिहालौँ नि त, हामीसँग 5 मिनट टाइम छ, 5 मिनटमा भ्याइदिइहालौँ है। रिग्रेसन एक्जाममा 5 मिनटमा भ्याउनुपर्छ। म स्क्रिन सेयर गर्छु। ल ल, यो क्वेसन भ्याइदिइहालौँ त हामी। यो 4 मार्क्समा सोधेको छ, find the correlation between x and y भनेको छ। अब त्यही नै हो गर्ने तरिका, एक्स हो वाइ हो, एक्स स्क्वायर निकाल्छौँ हामीले, वाइ स्क्वायर निकाल्छौँ अनि एक्स why भन्ने टर्म निकाल्छौँ। भ्यालु मैले लेखिदिन्छु 5 7 1 3 4 है। यसमा त झन् एन इक्वल्स टु 5 मात्र रहेछ, ए होइन होइन, 3 कति हो, 5 7 1 3 4 5 मात्र रहेछ त। अनि यसमा भनेको 2 3 4 5 6 भनेर राखिदिएको छ है। अब एक्स यो सजिलो छ, छोटो छ, छ्याट छ्याट गर त, अलि फास्ट गर। समिसन एक्स समिसन why, पख है पख है, ल कहाँ गयो सबै गयो त। X Y x square y square अनि x y 5 7 1 3 4 2 3 4 5 6। ल summation x summation y summation x square summation y square र समिसन एक्स वाईको भ्यालु निकालेर भनिहाल मलाई, अनि हामी फर्मुलामा राखिदिने त हो नि। ल रिग्रेसनको फर्मुला भनेको भन भन भन, फाइनल एन्सर भन है।
समेसन।
छोटो छ यो त, 5 7 1 यत्तिकै जोड्न नि सकिन्छ। जोडिदिउँ, 7 + 3 10, 5 5 भनेको 20 आउँछ यो। अर्को 6 + 4 10, 5 + 5 भनेको पनि 20 नै आउँदो रहेछ। ल अब स्क्वायर पनि निकालिदिउँ, 5को स्क्वायर 25, 7को स्क्वायर 49। छिटो गर है, अलि फास्ट।
-0.424।
फाइनल एन्सरै हो -0.
4243।
टू। ल लास्टमा एन्सर हेऱ्यौँ भने -0.42 नै आएको छ है त ओल्ड is गोल्डमा। ल त्यो भयो भने क्वेसन मिल्यो। ल सबैजनाले गरौँ त यो summation x square summation y स्क्वायरको भ्यालु भन न, भन।
अनि सुन्नु न, त्यो एक्जाममा चाहिँ बोर्डमा यस्तो क्वेसन आउँदैन, रङ भ्यालु दिएको भन्छ अनि करेक्ट भ्यालु निकालेर हजुर फिक्स गर्ने भन्छ कोरिलेसन।
चेन्ज गर्ने भन्छ होइन, चेन्ज गर्ने भन्ने हुन्छ होइन। अँ ठिक छ, त्यस्तो क्वेसन पनि प्र्याक्टिस गर्नु पऱ्यो है। सधैँ त्यस्तो आउँछ भन्ने हुँदैन होइन, कहिले यस्तो दिन्छ कहिले त्यो पनि सोधिराखेको छ भन न है। त्यस्तो खालको क्वेसन पनि सोधिरहेको छ, मैले देखाएको थिएँ। ठ्याक्क भ्यालु चाहिँ रङ दिन्छ अथवा एउटा एक्स राखिदियो भने सल्भ गरेर निकाल्न सकिन्छ नि होइन। जस्तै अब यही क्वेसनमा फोरको ठाउँमा चाहिँ एक्स राखिदियो सपोज है। ल फोरको ठाउँमा एक्स राखिदियो भने यहाँ कति गरेर निकाल्छौ तिमीहरूले? 5 + 6 11, 11मा 5 भनेको 16 है। 16 प्लस एक्स गर्ने हो कि यसमा 16 प्लस एक्स गर्छौ अनि रिग्रेसनको ठाउँमा -0.42 भनेर भ्यालु दिन्छ। -0.42 इक्वल्स टु होइन, अनि अरू सबै राख्छौ, ए जस्ट यो समिसन वाइको ठाउँमा के राख्छौ? 16 प्लस एक्स राख्छौ, अनि त्यो गरेर आउँछ कि आउँदैन एन्सर? एक्सको भ्यालु निकाल्न सकिन्छ नि होइन र?
मिल्छ सर, मिल्छ।
हो, एन समिसन हो। यस्तो खालको क्वेसनमा झुकिन हुन्न है, त्यो झन् मेथड सबै यही हो। अब समिसन एक्सको ठाउँमा 20 नै राख्छौ, इन्टु समिसन वाइको ठाउँमा 16 प्लस एक्स राख्छौ कि है। यदि कुनै अननोन दियो भने जुनमा पनि दिन सक्यो, एक्समा पनि दिन सक्यो, वाइमा पनि दिन सक्यो। अनि यता अब के हुन्छ, वाइको ठाउँमा एक्स स्क्वायर नै हुन्छ, यहाँ पनि एक्स स्क्वायर भन्ने टर्म जोडिन्छ होइन। अनि त्यसरी सल्भ गरेर पनि निकाल्न सकिन्छ भन्ने कुरा मात्रै है त। ल, यसमा त अब एन्सर नै हामीलाई 4 भनेपछि 20 आउँछ। र सबैजनाको एन्सर आयो नि यसमा -0.42। ल, म तिमीहरूलाई असाइनमेन्टको लागि चाहिँ 5-7वटा क्वेसन अनि अघि भाइले भने जस्तो क्वेसन पनि तिमीहरूको इम्पोर्टेन्ट एन्ड पास क्वेसन्स भन्ने हाम्रो डिस्कर्ड ग्रुपमा राखिदिन्छु है। त्यहाँबाट हेर्दै प्र्याक्टिस गर। अनि केही कन्फ्युजन भयो भने चाहिँ पठाइहाल है। तिमीहरू क्वेसनै सोध्दैनौ डिस्कसनमा, अलिकति माहौल पनि तताउनु पऱ्यो, डिस्कस पनि गर्नु पऱ्यो। अब त रुटिन पनि आयो होइन, हिजैदेखि रुटिन आएको छ, अलिकति तात्नुपर्छ है। अब 2 महिना छ नि त टाइम।
के को रुटिन भन्नुभएको सर?
इक्जामको, बोर्ड इक्जामको रुटिन आयो नि, मैले हालिदिएको थिएँ नि।
फाइनल कि pre board?
Final, pre board त किन सबै कलेजले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। फाइनलको रुटिन आइसक्यो है 11 गतेबाट। मैले डिस्कर्डमा हालिदिएको छु है त नोटिस भन्ने सेक्सनमा।
हाम्रो ओल्डको पनि सर।